Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ। म पनि ठिक छु। अनि यहाँ जान लाग्यो आज म। अहिले बिहान कति 7 बज्यो। 7 बजे भए पनि यसो गइदिउँ न यहाँ पल्तिरकै ठाउँ, यहाँ पछाडि घर छ नि, यहाँ पछाडि घर, अनि ऊ पारि जान लाग्छु कि म। त्यहाँ कस्तो दामी ठाउँ छ क्या एक्सर्साइज गर्ने, त्यहीँ जाने एक्सर्साइज गर्ने। त्यहाँ आज बिहानको वर्कआउट म त्यहीँ गर्छु आज है त। हल्का उसो उसो खान्छु, त्यहीँ गर्छु। अनि त्यही हो, अलिअलि रुघा रुघा लागिरहेको छ। अनि त्यहाँबाट मौसम एकदम खुल्ला छ आजभोलि त, एकदम खुल्ला भएको कि मौसम, लास्टै नै खुल्ला भएको मौसम त। अनि त्यहाँबाट त त्यही हो, टक्क लगाएर जाऊँ। चिसो त फेरि त्यस्तै छ मौसम, यस्तो चिसो छ कि यस्तो चिसो छ, हात खुट्टा त काचाङ किचिङ बनाइन्छ नि त यार। यो चिसोलाई मैले वर्कआउट गरेर मेटाउनु पर्छ होइन। शीत परेको कि परेको छैन खास भन्यो भने। मैले कस्तो राम्रो ठाउँ देख्थेँ कि यहाँनिर त दामी छ ठाउँ चाहिँ त। टक्क लगाएर ट्राइपोड पनि लिएर आएको छु, ट्राइपोड भिडियो बनाउनु सजिलो हुन्छ नि त। यहाँ चाहिँ अलरबारी छ, टक्क लगाएर म यही ठाउँमा गर्छु कि। अनि कस्तो दामी छ नि ठाउँ त, एकदम खुल्ला मैदान। ऊ पारि आएर आयो म, पारि घर। एन्ड अब चाहिँ म टक्क गराउँछु। कहाँनिर गराउनु पर्ने ठाउँ हेरौँ, एकदम अलि सम्म सम्म ठाउँ भयो भने त्यहीँ हान्नुपर्छ। ल म यहीँ कता गर्छु। ल म चाहिँ यहाँनिर गर्छु, यहाँनिर अलि ठिक ठिक आउनेछ। अब खेतमा राम्रो ठाउँ त पाइन्न, म यहीँ हान्छु जे छ त्यहीँ। बिहान बिहान यस्तो मौसममा आएर एक्सर्साइज गर्नुको मजा बेग्लै हुन्छ है फेरि। अब हल्का हल्का घाम पनि आउनु लाग्यो है, देखाउँछु। ऊ पारिबाट ऊ हाम्रो हुँदैछ या टक्कै घाम आउँछ, दामी हुन्छ ठाउँ। फेरि यहाँ अलर बारी छ, अलरै अलर छ पुरै। यता यो पुरै गाउँ छ यहाँ फेरि, नाइस छ नि त। ल चाहिँ म डायमन्ड पुसअप हान्छु, जसले बेसिकली हाम्रो ट्राइसेपलाई फोकस गर्छ बढी जस्तो। 2 3। ल मैले चाहिँ भ्याइसकेँ, धेरै गरेन अलिअलि गरेँ। ज्यान तताउने काम बिहान बिहान चिसो चिसो मौसममा ज्यान तताउने काम चाहिँ गरेँ मैले। अनि अलिअलि पनि आफ्नो वर्कआउट पनि भइहाल्यो। अब चाहिँ जाम, कति 7:30 भयो, आधा घन्टा जति गरेँ, 7:30 भयो। अनि त्यहाँदेखि हेर्नु तोरी, आहा तोरी हो कि गाउँबारी कस्तो दामी भयो यहाँ। टक्क लगाएर अनि पछाडिबाट घाम पनि आइसक्यो क्या। ल हात त्यस्तै काठिया छ यार, ज्यान तात्यो तर हात काठियो क्या, यहाँ त तनाव भयो त। ल अब जाम टक्क लगाएर फ्रेस हात मुख त बिहानै धोइसकेको, फेरि पनि अब नास्ताहरू केही खाएर त्यसपछि चाहिँ बस्छौँ हामी यतिकै। यहाँ यति ठुलो खेत छ क्या, यहाँ खाली छ फेरि यो खेत। टक्क लगाएर बिहान बिहानको होइन मौसम पारी त्यस्तो छ घाम। ल पारी घाम छ, यहाँ हामी वारी छौँ। कस्तो चिसो हावा चलेको, जति मौसम खुल्ला भयो झन् त्यति चिसो हावा चल्छ क्या। अब यो बादल लागेर गमक्क भयो भने तातो त हुन्छ, मौसम पुरै खुल्ला छ नि त। त्यो दिन चाहिँ चिसो हावा हिउँ जस्तो हावा, पुरै हात त मेरो त नौ टुटाइसक्यो। ल अब म जान्छु टक्क घरतिर, अनि त्यसपछि केही छ कि खाना पर्यो। अहिले चाहिँ कलेज गरेर आइसकेँ म त, बेलुका चाहिँ यहाँ कलेज गएको, कलेज यहाँ रात पर्न आइसक्यो, कलेज गरेर आइसकेँ कि। अहिले चाहिँ हामी यहाँ को को आइसक्नु भयो अहिले चाहिँ यहाँ घर मलाई थाहा पनि नै कि। फेरि यहाँ हाम्रो बहिनीको देवर, अब मेरो पनि ज्वाइँ पस्ने होला। अनि त्यसपछि एकछिन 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 पखाउँछ यहाँ। अनि यता अगाडि हामी सब छौँ यहाँ दाइ बहिनी अनि बेङ्गलोरबाट छेमा यता आउनु यहाँ। बेङ्गलोरबाट छेमा बहिनी सब आइसक्नु भयो। या सब। ल हामी चाहिँ सबै मिलेर अहिले जाँदैछौँ यहाँ माथितिर बजारतिर यसो घुम्न मनलाई। यता के भन्नु चाहनुहुन्छ?
मलाई खुसी लागेको छ आज यहाँ आएर।
भन भन के भन्नु त भनिहाल।
भनिदिनु न यस्तो एउटा दुइटा शब्द के, मलाई के पनि भन्नु छैन।
छेमा चाहिँ भएको बेङ्गलोरबाट आउनुभएको आजै, अब दैलेखतिर जानुहुन्छ। अनि त्यसपछि त्यही हो, बहिनी पनि आएको छ। बहिनी यतापट्टि आइज त। ल मेरो बहिनी टक्क हामीहरू जाँदैछौँ यता पेलाडीतिर यसो घुमाउन, बेलुका रात पनि पर्न लागिसक्यो।
हजुर मलाई पनि लाज लाग्छ कि।
अनि
लाइक सब्सक्राइब गर्नु भनेको
दिनु गरिदिइहाल्नुहुन्छ नि, हो कि नै? मलाई त हेमा गरिदिनु थाहा त गरिदिइहाल्नुहुन्छ।
नाइ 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 नाइ, हटेडा खानु हटेडा।
अटेडा सानो हुनुहुन्छ कि दाइ?
छेमा भोलि नै जानुहुने हो र? नाइ नाइ नाइ,
त्यस्तो हुँदैन।
त्यस्तो त उस गर्नुपर्छ।
आज पार्टी सार्टी हान्नुपर्छ भन्नु न।
के गर्नु पार्टी नै फोटो फोटो सोटो खिचाउँला नि त्यसो होइन। ल हामी चाहिँ लाग्यो।
बिहान आफू स्कुल जानु हुने होला क्या कलेज, त्यही भएर।
टक्क मौसम रात पर्न लागिसकेको छ अहिले।
त्यही आइसकेपछि।
ल अहिले चाहिँ टक्क मासु पाक्दैछ हाम्रो सबजना, दाल भात तरकारी सब भइसक्यो, अब मासु पाक्दै अहिले।
पन्यौती मैले सबै युज गरेर त्यही पन्यौ त्यही युज गर्नु।
कतिलाई घुमाएको बिहा हो।
के नानी
पहिला
त्यहाँ छ पन्यौ नानी
टक्क टल्क्याएको त।
ल मासु टल्क्यो।
न त पर पर
भात जला पर्ने हो।
ल अब मासु चाहिँ रेडी भइसक्यो टक्क लाएर।
ए म बाँड्छु त। कतिजना खाम हामीहरू?
आज दाईको आइडियाले बनाएको नि त, टक्क दाईले भन्दै मैले बनाउँदै गरेको टाइम भयो।
मासु खाने 8 जना, 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना।
ल यता मेरा पुरै फ्यामिलीहरू बसिरहेका छन्।
अलिकति बाजे बोजूलाई लगिदेऊ पर। बाजे बोजू आन्टीहरू लगिदिनु त होला त होइन?
यो चाहिँ जेरी हाल्नको लागि अहिले फेरि भात खाएर जेरी खाने।
नलगिदिनु मजा आउला।
ल अब चाहिँ हाम्रो खाना खान लाग्छौँ हामीहरू। टक्क यहाँ दाईको हो अहिले जिलेबी हाल्नको लागि।
हजुर, मलाई चाहिँ यसमा हालिदिनु यहाँ छ भाँडा लग्नुहोस्।
आहा टक्क पुरै फ्यामिली बसेर आज चाहिँ धेरै छौँ हामी फ्यामिलीमा फेरि। ल वान सेकेन्ड।
बहिनी कहाँ गइन्?
बहिनी पर।
ए पर त्यो सिस्नो ढेँडो खान गयो अहिले। सिस्नो हजुर
ए बाजेहरूलाई आन्टीहरूलाई
खाइ ओके
नै नै छैन।
एउटा थाइल्यान्डी एउटा राइल्यान्डी कि कस्तो मतलब?
ओके अँ ल म चाहिँ पतिर आन्टीहरूलाई मासु लगिदिँदैछु।
माइली।
अब यस्तो यताउति छिमेकीहरू भएपछि यताउति भइहाल्छ, उता बनाए यता, यता बनाए उता, फालिने हो कि तनाव पो भयो त यस्तो पो टङ्गिया त। आन्टी म त आएँ फेरि। ल ल ल ल समात समात छिटो समात, राम्रोसित समात, राम्रोसित राम्रोसित। ल एउटा आन्टीलाई एउटा उसलाई।
भिडियो खिच्दै आएको।
ए यहाँ बजेर टक्क खाना खाँदै हुनुहुन्छ। अनि है यहाँ के भनिरहेको आन्टी? सिस्नो देखाउनु गाउँको कस्तो अर्ग्यानिक खाना त्यसै
ए गाउँघरको खाँदैछु।
होइन
खाने हो।
खानु खानु। ए आन्टीले खानु बहिनी, चल
हजुर
खाँदैन सिस्नो।
आधामा हालिदिनु, आधामा आधामा। के खाने गाउँको त खानै पऱ्यो।
तपाईँ खाने छोरा?
अनि म गएँ है खान।
तरकारी अहिले फाल्नु यता।
पर बुवामा आत्ते हान्नु।
ल खानु आन्टी तपाईँ पनि ल है।
सिस्नो खानु आइज।
खाँदा खाँदै बोलाउन बहिनी। खाँदै खाँदै गयो। ल खानु है, अहिले पछितिर बसौँ ल।
सिस्नो भनेको त यहाँ कहाँ पाइन्छ र सिस्नो यार, यत्रो माथि पहाडदेखि आहा कति दूरी पार गरेर सिस्नो हामीलाई पेटमा जानको लागि।
त्यसले सिस्नो पाइरहेको अझ।
यो हो नि त यहाँ नि ए गाउँको अर्ग्यानिक जस्तै बवाल हुन्छ नि त, कति पोसिलो हुन्छ यी खानाहरू। अनि यस्तालाई देखाउन खान लाज मान्नु हुँदो राइट बट ल अब चाहिँ हामी टक्क खाना खान्छौँ।
के चाहियो राले मोबाइल? त्यसरी। ओ हजुर।
फ्यामिली एकदम रमाइलो छ आज।
के हो यहाँ? ओ हामीलाई बोलाउनु आइज।
ल ल अब खाना आइसक्यो, दाल मासु तरकारी अनि यो सिस्नो रोटी भात सबेरी।
किन यहाँ आएर मलाई खाना खानु लाग्दैन भने?
ल त सबैलाई खाना।
के खान्छु के खान्छु।
Hello everyone, this is a next day. अर्को दिनको सुरुवात भइसकेर पनि यहाँ त रात परिसक्यो त आज पनि यार। आमा जस्तो म त सुत्दैछु नि भुत्तुकै। आज शुक्रबार कलेज गएर आएँ, कलेज गएर यस्तो थाक लाग्यो। आज साइकल बढी चलाइयो नि त, साइकल बढी चलाएको कारण म त यस्तो थाकेँ, त्यही भएर आएर झुक्कै सुतेको, भर्खर उठेको। अनि त्यही हो, आज कलेज गएँ आएँ, त्यही भएर अब त्यही म भिडियोलाई यतितिर एन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो कमेन्टमा छोटो मिठो प्रतिक्रिया दिनु होला, मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु। यति भन्दै म आज बिदा लिन चाहन्छु। जय नेपाल।